वशिष्ठ गोत्र सम्भूतां पुण्यवंश प्रदीपकः धर्ममार्गे स्थितः नित्यं भट्टराय नमस्तुते। हे श्रद्धालु भक्तजनहरू, आज हामी केवल एउटा कुलको इतिहास मात्र सुन्दै छैनौँ, पुर्खाहरूले छोडेर गएको धर्म संस्कार, संस्था र एकताको दिव्य गाथा श्रवण गरिरहेका छौँ। सम्पूर्ण भक्तजनहरूले एकचित्त भएर सम्पूर्ण यस कथालाई श्रवण गरिदिनुहुन्छ भन्ने आशाका साथ म यस दिव्य वाणीलाई अगाडि बढाइरहेको छु। शास्त्रले के भन्दछ त भन्दा, धर्मो रक्षति रक्षितः, अर्थात् जसले धर्मको रक्षा गर्छ धर्मले पनि त्यसलाई सदैव रक्षा गर्दछ। त्यसै सन्दर्भमा आज मैले हजुरहरूलाई आज यस्तो दिव्य कथा श्रवण गराउन लागिरहेको छु। कर्णाली प्रदेशको पवित्र सिन्जा उपत्यकामा ऋषि भट्टले वेद, ज्योतिष र कर्मकाण्डको ज्योति प्रज्वलित गर्दै त्यही ज्योतिबाट भट्टराई वंशको बीजारोपण गर्नुभयो। विद्या ददाति विनयम विनयाद याति पात्रताम। विद्या ददाति विनयम, विनम्रता नै विद्वानको प्रतीक हो र विनयाद याति पात्रतम, विनम्रताले मनुष्यलाई महान बनाउँछ। ऋषि भट्टले ज्ञानको दीप जलाउनुभयो, त्यसैले आजसम्म भट्टराई वंश धर्म र संस्कारको मार्गमा अघि बढिरहेका छौँ। गर्भभट्ट र गौचरवृत्ताको म हजुरहरूलाई संक्षेपमा श्रवण गराउनेछु। यसमा कतिपय शब्दहरू त्रुटि हुन जाला, इतिहास राम्रोसँग केलाएर ल्याएको पनि नहुन सक्छ, तर मैले जे जति जानेको छु, अध्ययन गरेको छु, मैले हजुरहरूलाई त्यही नै श्रवण गराउने हो। भुल त्रुटि क्षमा गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। विक्रम सम्वत 1320मा गर्भु भट्ट सिमपानी खर्कमा गौ वीरता प्राप्त भयो। त्यहाँबाट गाई पालन, यज्ञ पूजा र वैदिक कर्मको परम्परा सुरु भयो। गो विश्वस्य मातरम, गाई सम्पूर्ण जगतकी जननी हुन्। त्यसैले पहिला हाम्रा गर्भु भट्टले गौ सेवा गर्नुभएको इतिहास यहाँ छ। गाई सम्पूर्ण जगतकी जननी हुन्, जगतकी माता हुन्। यसैले गाईको सेवा र धर्मसँग जोडिएको जीवनलाई शास्त्रले अत्यन्त पुण्यमय मानेको छ। विक्रम सम्वत 1326 सालमा कुलदेवताको दिव्य प्रवेश भयो। कसरी त भन्नुहुन्छ भने, हे भक्तजनहरू हो, भट्टराई कुलको इतिहासमा सबैभन्दा पवित्र क्षण विक्रम सम्वत 1326 हो। यो अत्यन्त गौरवमय पनि हो। थलु नामका एक भट्टराई थिए, दिव्य श्रद्धालु र शुद्ध आचरणका थिए। उनको शरीरमा आद्यमष्ट तथा 12 मण्डली कुलदेवताको प्रवेश भयो र 3-3 वर्षमा कुल पूजा गर्ने बाचा बन्धन स्थापित भयो। शास्त्रले कसरी यसलाई भन्दछ त भन्दा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्म कमजोर हुन्छ तब दिव्य शक्ति प्रकट हुन्छ। त्यसै गरी कुलदेवताले आफ्नो सन्तानलाई मार्गदर्शन दिन दिव्य संकेत दिनुभयो। गलकोटदेखि पूर्वी नेपालसम्म गलकोट ज्ञाति थलो निर्माण भयो। ओखलढुङ्गा, गामनाङटार, सालुखे, चिसुङखे, गुलमेली, खोटाङ्गे हुँदै भट्टराई वंश परिवार पूर्वतिर फैलिन लागे। तर जहाँ पुगे पनि धर्म संस्कार र कुल देवताप्रतिको श्रद्धा अत्यन्त अटुट नै रहिरह्यो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफ्नो जन्मभूमि र आफ्नो परम्परा स्वर्गभन्दा पनि महान हुन्छ। तराईमा कुल पूजाको विस्तार। सालबन्दीमा धाइजन, सुरुङ्गा र पथरीमा कुल पूजाको विशाल परम्परा सुरु भयो। सयौं होइन, हजारौं होइन, लाखौंमा बन्धुहरू एकत्रित भए। ठुलो मेला लाग्यो, हर्ष बढाइ भयो र यसलाई पनि संक्षिप्तमा संस्कृतमा के भन्छ भने सङ्गच्छध्वं सम्बध्वं सं वो मनांसि जानताम्। मिलेर हिँड, मिलेर बोल, मिलेर सोच, यही एकताको सन्देशले भट्टराई कुललाई जोडेर राखेको छ। विक्रम सम्वत 2050 सालमा दमक कृष्ण मन्दिर चोक पूर्व दक्षिणमा जग्गा खरिद गरियो। 5 बिघा भन्दा बढी क्षेत्रफल कुल मन्दिर, धर्मशाला, पाठशाला र सभाहल निर्माण भएको दृष्टान्त छ। लाखौं भट्टराईहरूको साझा संस्थाको केन्द्र बनेको छ दमक धाम। अयं निजः परो वेति गणना लघुचेतसाम् उद्धारचेतानां तु वसुवैद कुटुम्बकम्। अब हाम्रो यस दिव्य परम्परा, दिव्य भाइचारा र दिव्य संस्थाको यसरी वर्णन गरिएको छ। कलियुगमा भगवानको नाम, धर्म र सत्कर्म नै उद्धारको मार्ग हो र जसले एकत्रित भएर भाइचारालाई अगाडि बढाएर आफ्नो कुल धर्म र संस्कारको संरक्षण सम्वर्धन गर्दछ, कहिले पनि पराजय हुन सक्दैन। सदैव त्यो अजय, अमर र ऐतिहासिक बनिरहन्छ। श्री वशिष्ठ गोत्राय नमः। ओम आद्यमष्टाय नमः। कुलदेवाय नमः। जय जय भट्टराई वंश, जय सनातन धर्म। हरि ओम तत्सत्।